हेलो साथीहरू, तपाईहरुलाई फेरि welcome छ है मेरो राम अफिसियल एन्टरटेनमेन्ट युट्युब च्यानलमा साथीहरू हैन। म चाहिँ आज फेरि यता यो झरेखोला भन्ने ठाउँतिर घुम्न आएको साथीहरू हैन। यताको भ्यू निकै राम्रो छ साथीहरू। यसो हल्का भ्लगिङ गरिदिउँ भनेर यसो स्कुल छुट्टी भएको टाइममा आएको साथीहरू हैन। अहिले चाहिँ कोचिङ चलिरहेछ, कोचिङको बच्चाहरू भर्खर झारेर फेरि म यो ठाउँमा घुम्न आएको साथीहरू। हेर्न सक्नुहुन्छ निकै रमाइलो छ यो ठाउँको भ्यू हैन साथीहरू। हेरेर टक्क रमाइलो गर्नु होला है साथीहरू है त। भ्लग गरेको हो हल्का बुवा। धेरै सुन्दर छ साथीहरू यो ठाउँ हैन, हेर्न सक्नुहुन्छ। यो ठाउँलाई चाहिँ अमरपुरी 16 नम्बर भन्छ साथीहरू हैन। ल हेर्नुहोस्, यो माथि देखिएको, माथि सेतो सेतो बादल देखिएको मुनिको डाँडाहरू चाहिँ एउटा देवचुली एउटा बर्चुली हो साथीहरू हैन। निकै सालिसान र एकदम रमाइलो छ यो ठाउँ हैन। ए हे हे ए हे हे ए हे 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 ए हे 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 हे। अनि साथीहरू हैन, हिजो चाहिँ अब मेरो गाडी बिग्रेको कारणले गर्दाखेरि म हजुरहरूलाई यस्तो गाउँ गाउँको टक्क भ्यूहरू देखाएर मैले भ्लगिङ गर्न सकिनँ हैन। त्यसको लागि चाहिँ म रियल सरी भन्न चाहन्छु साथीहरू। एन्ड then अब आजको भ्यू चाहिँ जोस राम्रै गरेर हजुरहरू सामु पेस्ट गर्नेछु भन्ने अपेक्षा राखेको छु साथीहरू हैन। हिँड्दैछु भ्लगिङमा, let's go साथीहरू। कस्तो हुन्छ कमेन्ट मार्फतबाट प्रतिक्रिया दिनु होला है साथीहरू। यस्तै छ साथीहरू भ्यू हेर्न सक्नुहुन्छ है। यो रमाइलो छ ठाउँहरू हैन, हेर्न सक्नुहुन्छ मेरो फ्यानहरू हैन। It's so beautiful place my everyone. ल हेर्नुहोस्, धेरै धेरै राम्रो छ है साथीहरू गाउँघर हैन। आज बिहान पानी परेको थियो एकछिन, पानी परेको कारणले गर्दाखेरि जस मौसम एकदम सफा छ यतातिरको आज चाहिँ है। अहिले बिहानै बिहानै भ्लगिङ गर्न निस्केको म चाहिँ। यतातिरको घरहरू निकै राम्रो राम्रो छ साथीहरू। यो चाहिँ हाम्रो गैँडाकोट 15 नम्बर वार्डको ब्रह्मचारीहरू बस्ने घर हो साथीहरू है। हेर्न सक्नुहुन्छ साथीहरू, निकै सुन्दर छ यो गाउँ। योबाट माथि हल्का माथि गएपछि चाहिँ यो बाटो इन्ड हुने बित्तिकै चाहिँ बुद्ध चोक भन्ने ठाउँ आउँछ साथीहरू हैन। धेरै सुन्दर छ यो ठाउँ हैन। म जाँदैछु, हेरौँ कस्तो हुन्छ आजको भ्लग हैन। फेरि पानी पर्न लागेको छ साथीहरू है। मौसम चाहिँ फेरि पानी पर्ला पर्ला जस्तो गरिसकेको छ। यस्तै छ यताको मौसम है। अब के गर्ने, भ्लग त गर्नै पर्यो, भिडियो त हाल्नै पर्यो हैन। अलिअलि भए पनि फ्यानहरू छन्, के गर्ने साथीहरू। छन त अब यो ठाउँमा धेरै धेरै राम्रो ठाउँहरू छ साथीहरू हैन। तल मार्कापोल भन्नेतिर अनि होमस्टेतिरहरू निकै राम्रो राम्रो होटलहरू अनि भ्युजहरू छ यतातिर छन त के गर्ने, अब आफ्नो टाइम हुँदैन साथीहरू हैन। यस्तै छ है अब गाउँहरूतिरको भ्लग गर्ने देखाउने साथीहरू हैन है। यस्तै छ। निकै राम्रो छ है साथीहरू। अब लगभग लगभग म बुद्ध चोकतिर पुग्न लागेको छु हैन। योभन्दा अगाडिको होमस्टे जाँदै गरेको भ्लगमा चाहिँ मैले बुद्ध चोक देखाएको थिएँ हैन। आज चाहिँ म यो पश्चिम साइडबाट अनि तल हाइवेको राजमार्गबाट उत्तर साइडतिर जाँदैछु साथीहरू हैन। धेरै राम्रो छ हेर्नु त यो ठाउँहरू, निकै राम्रो छ गाउँहरू टक्क। अब यो ठाउँमा त ड्रोनबाट टक्क ड्रोन उडाएर देखाउन पाए धेरै राम्रो हुन्थ्यो साथीहरू। ड्रोन छैन है। यस्तै छ साथीहरू ठाउँहरू, बेस रमाइलो छ है हाम्रो गाउँघर। साइकलमा टक्क भ्लगिङ गऱ्यो हिँडेँ हैन। यस्तै छ साथीहरू। लौ न मायालको भेषमा हो माया खोजी आइपुग्यो म, ल है साथीहरू, टक्क गीत गाउँदै होइन, भ्लग गर्दै ठिक छ। अब रमाइलो त गर्नु पऱ्यो नि साथीहरू, के छ जिन्दगी मजा लानलाई होइन। अब यतैबाट घुम्दै घुम्दै भ्लगिङ गर्दै बुद्ध चोक निस्केर अनि स्कुलतिर हिँड्नु पर्ला साथीहरू। अब यस्तै छ हेर्नु तलको बाटोहरू होइन, यी राम्रो छ। जस भित्रभित्र गाउँघरभित्र पुरै टोटली पिचहरू छ साथीहरू। यसो रमाइलो छ, घरहरू पनि निकै राम्रो राम्रो छ यो ठाउँमा, हेर्न सक्नुहुन्छ साथीहरू। गाउँघर भए पनि होइन, जस यताको भ्यूहरू चाहिँ बबालै छ साथीहरू। अब अलिकति बाँकी छ बुद्ध चोक आउनलाई। आज चाहिँ यो पश्चिमी भागतिरबाट आउँदैछु म, उत्तरतिर जाँदैछु अहिले। अब यहाँबाट थोरै अगाडिबाट राइट मोड्ने कुरो हुन्छ साथीहरू होइन। Let's see, हेरौँ कस्तो हुन्छ। अब उतातिरको भ्यू पनि देखाउने छु तपाईँहरूलाई, स्कुल साइडतिरको। थकाइ लाग्यो साथीहरू, थकाइ लाग्यो, थकाइ लाग्यो। ल साथीहरू, म चाहिँ राइट मोडिसकेँ है साथीहरू। अब यो देखिएको चाहिँ पश्चिमी भाग हो साथीहरू होइन। यो चाहिँ पश्चिमी भाग हो, यो बाटो सिधै पश्चिमतिर जान्छ उतातिर होइन। म चाहिँ अहिले पूर्वतिर जाँदैछु साथीहरू। म हजुरलाई क्यामेरा ब्याक गरेर अब बुद्ध चोक देखाउँछु है साथीहरू है त। फाइनली साथीहरू यही हो है बुद्ध चोक, हेर्न सक्नुहुन्छ। यो बुद्धको शालिग हो होइन, यसलाई भन्छ बुद्ध चोक। मैले योभन्दा अगाडिको भ्लगमा चाहिँ त्यहाँ त्यो मम्मी आउँदै गरेको ठाउँबाट भनेको थिएँ होइन। त्यो देखिएको चाहिँ पूर्वी भाग हो, यता दक्षिणतिर जाने हो होइन, 16 नम्बरतिर जाने बाटो हो यो। अब यहाँबाट यता माथि गयो भने चाहिँ मेरो घरतिर जान्छ साथीहरू, माथि बेलबास टोल भन्ने ठाउँमा होइन। यस्तै छ ठाउँहरू साथीहरू। जोस् म चाहिँ अब स्कुलतिर जाँदैछु है साथीहरू। अब यो पूर्वी भागतिरबाट स्कुलतिर जाँदैछु साथीहरू। रमाइलो छ जोस् ठाउँहरू। क्यामेरा चाहिँ हल्का हल्लिएको छ साथीहरू है, जस्तो भए पनि मन पराइदिनु होला भन्न चाहन्छु होइन। अब हजुरहरूलाई जोस् क्यामेरामा कैद गरेर यहाँको यताको भ्यूहरू देखाएर होइन प्रयास गरिरहेको छु होइन साथीहरू। के गर्ने अब यस्तै छ, सपोर्ट गरिदिनु होला है साथीहरू, सपोर्ट गरिदिनु पर्यो। पीडित छु म आजभोलि अलि बढी होइन, भ्युज गएको छैन भ्युजमा भिडियोमा होइन साथीहरू। यहाँबाट फेरि म अब दक्षिण लागेको छु साथीहरू है, दक्षिणतर्फ लागेको छु। अब यहाँबाट समथिङ आधा किलोमिटर चान्चुन हिँड्यो भने चाहिँ स्कुल आउँछ मेरो है साथीहरू। ओह्रालो छ, साइकल अलि स्पिडै छ, यस रमाइलो छ। आज बिहान बिहानै धेरै घुम्ने मर्निङ वाकमा साइकलमा साथीहरू। यस्तै छ साथीहरू होइन, यही हो हाम्रो गाउँठाउँ। क्यामेरा चाहिँ अलिक बढी हल्लिएको साथीहरू, अब बाटो अलिकति हल्का पिच त पिचै छ, त्यही पनि अलिक खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि चाहिँ अलिक साइकल हल्लिरहेको छ साथीहरू होइन। के गर्ने साथीहरू, रमाइलो छ। यो देखिएको माथिबाट चाहिँ नगर टाढी जान्छ साथीहरू, नगर टाढी जाने बाटो हो त्यो है। यस्तै छ साथीहरू मेरो साइकल यस्तो छ साथीहरू। अरे भ्लग गरेको हल्का यसो दाइ, दर्शकहरूलाई देखाउनु पऱ्यो नि त। होइन साथीहरू, देखाउनु पऱ्यो नि त साथीहरूलाई गरेर गाउँघरको यस्तै हो, आफ्नो गाउँठाउँ देखाउनु पऱ्यो नि त। अब भने चाहिँ स्कुल पुग्न लागेको छु साथीहरूमा। जाँदैछु चाहिँ।
यो देखिएको माथि टपको यो ट्रस लगाएको चाहिँ स्कुल हो साथीहरू है। त्यही स्कुल हो मैले गाडी चलाउने होइन, त्यही स्कुलको हो। अब आजको भ्लग यति नै हो साथीहरू, भ्याइयो होइन। जोस हेरेर हजुरहरूले साथ सपोर्ट चाहिँ गर्नु होला है त। मलाई सपोर्ट गर्नु एकदमै खाँचो छ साथीहरू। यही हो साथीहरू आजको भ्लग है। अब आजको भ्लग यति नै हो होइन। जस्तै भयो भने तपाईँहरूले हेरिदिनु होला, मन पराइदिनु होला। मेरो अनुरोध चाहिँ त्यही छ तपाईँहरूलाई साथीहरू होइन। अब यति नै थियो आजको भ्लग। जे होस् एक राउन्ड हानेर आइयो होइन। अमरापुरीबाट सरर बुद्ध चोक 16 नम्बर हुँदै होइन घुमेर एक राउन्ड मारेर आइयो। फाइनली अहिले स्कुलमा आइपुग्यो। आजको भ्लग चाहिँ यति नै साथीहरू। अब यो नेक्स्ट भ्लगमा चाहिँ अर्को छुट्टै ठाउँबाट हजुरहरूसम्म रिप्रेजेन्ट गर्नेछु भिडियो साथीहरू है। अहिलेको लागि भने चाहिँ बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा मिलाउँला है त।